आज एकदमै खुसीको खबर, गोरखकाली टायर पुनः सञ्चालनमा आउने।
तपाईँको इसारा एकदम भाइरल भइरहेछ अहिले।
यति बेला म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आएको छु आजको अपडेट दिनको लागि। भर्खरै मात्र प्रहरी प्रमुख आइजिपी दानबहादुर कार्की, त्यसै गरी सशस्त्र प्रहरी प्रमुख राजु अर्याल पनि भर्खरै भेटेर फर्कँदै हुनुहुन्छ। पछिल्लो समय 2047 साल यतापट्टिको फाइल खोल्ने कुराहरू आइरहेको छ। एमाले केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्रेर अनुसन्धान गरिरहेको बेलामा सडकमा आन्दोलन गरिरहेको छ। पछिल्लो समय दानबहादुर कार्की स्टेजबाट रुनुभएको थियो, हाम्रा प्रहरीहरूलाई राख्न सकेन, राजीनामा दिँदै बाहिरिए, प्रहरीको सेवा सुविधा बढाउन पर्यो, ड्रेस चेन्ज गर्न पर्यो, ड्रेसमा पनि विभिन्न किसिमको बाधा अर्चनाहरू छ भन्ने खालको कुरा उहाँले गरिरहनु भएको थियो। आज पछिल्लो समय बालेन्द्र शाह पदासीन भइसके पछाडि प्रहरी प्रमुखहरूले दोस्रो पटक यो भेटेको हामीले पाएका छौँ। पदभार ग्रहण गर्दाखेरि भेट्दै गर्दाखेरि दोस्रो दिन केपी शर्मा ओली र रमेश लेखकलाई उहाँहरूले रातारात पक्राउ गर्नुभएको थियो र आज फेरि प्रहरी प्रमुखहरू बालेन्द्र शाहलाई भेट्न आइरहँदा यो देशमा केही फेरि हुँदैछ कि भन्ने हामीले अनुमान गर्न सक्छौँ। पछिल्लो नजिरलाई हेरेर महावीर पुन पनि बालेन्द्र शाहलाई भेट्न जानुभएको छ। हिजो मात्र संसदमा भन्नुभएको थियो म पक्ष पनि होइन, पक्षले एकातिरको पक्ष पछाड गर्ने, सही गलत नभन्ने र विपक्षले चाहिँ सहीलाई पनि गलत भनिदिने, त्यो नभनेर म निष्पक्ष रूपमा सांसदको जज जस्तो भएर सहयोग गर्नेछु सरकारलाई भनेर महावीर पुनले भन्नुभएको थियो। आज भेट्दै हुनुहुन्छ गण्डकी प्रदेशका प्रत्यक्ष रूपमा निर्वाचित माननीयहरू सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटिरहनु भएको छ। भित्र बागलुङ क्षेत्र नम्बर 2 बाट निर्वाचित सोम शर्मा पनि उहाँले विभिन्न योजना लिएर यति बेला प्रधानमन्त्री कार्यालयमा भेटिरहनु भएको छ। मिजारको केसमा 8-9 वर्षदेखि शवलाई राखिएको खगेन्द्र सुनारले जुन पहिलादेखि कुरा उठाउँदै आउनुभएको थियो, उहाँको घर परिवारमा गएर पनि भेटेर आउनुभएको थियो। त्यो परिवारलाई म तपाईँहरूलाई न्याय दिन्छु भन्नुभएको थियो। अभियानदेखि नै खगेन्द्र सुनार निर्वाचित भएर आइसके पछाडि आज तिनै दलितहरूको विषयमा यहाँ बालेन्द्र शाहसँग छलफल गर्न आउनुभएको थियो। दलितहरूलाई हामीले धेरै समयदेखि अन्याय गऱ्यौँ, अपमान गऱ्यौँ, अब हामीले कहिले माफी माग्ने भन्दै उहाँले हात जोडेर रवि लामिछानेले माफी पनि माग्नु भएको थियो।
प्रधानमन्त्री कार्यालयमा त्यत्तिकै त आउनु भएको होइन, पक्कै पनि होइन।
गोरखकाली टायर पुनः सञ्चालनमा आउने भन्ने कुरा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहसँग गण्डकीका प्रत्यक्ष निर्वाचित सांसदहरूले भन्नुभएको छ। त्यो पनि रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले हामीलाई जानकारी गराउनु भएको छ। पोखराको फेवातालको अतिक्रमण भएको जग्गाको विषयमा पनि कुरा भएको छ र बाहिर अफवाह मिडिया ट्रायल भएर सरकारलाई बदनाम गर्न खोजिएको एउटा विषय थियो। 70 वर्षबाट वृद्ध भत्ता 75 वर्षको उमेरमा बनाइयो भनेर, तर त्यसको कुनै सत्यता नभएको, पार्टीले नि कुनै कुरा नगरेको, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कुनै कुरा नगरेको र बाहिर यत्तिकै आएको हाउगुजी अफवाह भएको भनेर पनि महामन्त्री कविन्द्र बुर्लाकोटीले हामीलाई जानकारी दिनुभएको छ। त्यो निजगढको बाटो बन्दैछ, त्यो बाटो पनि एउटा वन ऐन नियम कानुनले गर्दाखेरि त्यो एउटा रुख काट्न नसकेर बाटो चाहिँ निर्माणमा रोकावट आएको छ, अवरोध आएको छ भनेको थियो। त्यसको विषयमा पनि एक्सनमा आउने र तत्कालै गर्न सक्ने कुराहरूमा प्रधानमन्त्रीज्यूले निर्देशन दिइसक्नु भएको भन्ने कुराहरू आज छलफलमा भएको छ। अति नै सान्दर्भिक, अति नै खुसी लाग्ने कुराहरू भएका छन्। यो पछिल्लो समय सरकारले बन्द गराएका हाम्रै देशका उद्योग धन्दा कल कारखानाहरू पुनः रूपमा खुलाउने भनेर भएको आजको छलफलमा एकदमै राम्रो कुरा आएको हामीले पाएका छौँ। अपडेटका लागि फलो गर्नु। यति बेला सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल भर्खरै बालेन्द्र शाहलाई भेटेर फर्किनु भएको छ। पछिल्लो समय प्रहरीहरूले गृहमन्त्री र बालेन्द्र शाहसँग कोअर्डिनेसन गरिरहनु भएको छ। पोखराको अन्तर्राष्ट्रिय विमानस्थललाई पनि सञ्चालनमा ल्याउनको लागि यति बेला सम्माननीय प्रधानमन्त्रीज्यूसँग कुरा भएको र त्यसमा पनि पोजिटिभ कुरा आएको हामीले थाहा पाएका छौँ। निर्माण भइसके पछाडि पनि सरकारले चाहिँ ऋण तिरिरहने, तर विमानस्थल सञ्चालनमा नआएको कारणले गर्दा राज्यले धेरै घाटा बेहोर्नु परेको थियो। त्यसको विषयमा छलफल भएको र अब छिट्टै अन्तर्राष्ट्रिय विमानस्थल पोखराको पनि सञ्चालनमा आउने भन्ने खुसीको खबर पनि आज प्रधानमन्त्री कार्यालयबाट प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय गृहमन्त्री सुदन गुरुङले भिभिआइपीलाई पक्रिने र फाइलहरू खोल्ने क्रम जारी छ।
गण्डकी प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको थियो र यो गण्डकी प्रदेशको सांसदज्यूहरूले धेरै विषयवस्तुहरू राख्नुभयो। त्यही अनुसार मैले पनि गोर्खा क्षेत्र नम्बर 2 को लगायत समग्रमा अब कभरेज हुने गरी कुराहरू राख्यौँ। हामीले अब विशेष गरी अब अहिले राखेको कुराहरू अब यो बन्द उद्योगहरू खोल्ने कुराहरू छन्, नयाँ उद्योगहरू सञ्चालन गर्नुपर्ने, नयाँ उद्योग मैत्री वातावरणहरू बनाउनु पर्ने, विकास निर्माण असाध्यै अलपत्र छन्, सडकहरू ठेक्का लागेका, पुलहरू ठेक्का लागेका नबनेका यो कुराहरू छन्। त्यो सँगसँगै कृषिमा आधुनिकीकरण गर्नुपर्ने, मल बिउ कृषि औजारका कुराहरू अलिकति सहज गर्नुपर्ने, बाँदर आतङ्क एकदमै चर्को छ कृषिमा, बस्नेहरूलाई बढी थाहा छ, किसानहरूले भोग्नु भएको छ। यो चिजहरू हामीले प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरायौँ। विशेष गरी मैले चाहिँ अब यो गोर्खाको गोरखकाली टायर उद्योग बन्द छ, त्यसलाई खोल्ने गरी सरकारको कार्यक्रम आओस् भन्ने हिसाबमा कुरा।
मानिसहरू कस्तो आयो रेस्पोन्स उहाँले? किनकि यो तपाईँले चाहिँ जुन विषय बाहिर ल्याउनु भयो नि एकदमै अर्थपूर्ण रूपमा पनि हेरेका छन्। गोरखकाली टायर उद्योग यो वर्षौँदेखि बन्द भएको हो, त्यो खुल्ने सम्भावना कति देख्नुभयो उहाँबाट?
प्रधानमन्त्रीज्यूलाई हामीले कुराहरू राखेका छौँ, सकारात्मक देखिनु भएको छ र आवश्यक पनि छ, किनभने गाडीहरूको सङ्ख्या बढ्दो छ र टायरको खपत चाहिँ बढ्दै गरे बेलामा हाम्रो आफ्नै टायर उद्योग बन्द हुने र हामीले चाहिँ टायरको आयात चाहिँ बढाउनु पर्ने जुन एउटा अवस्था छ त्यसलाई सकारात्मक सम्बोधन हुन्छ भन्ने मैले आशय देखेको छु।
पोजिटिभ हुनुभयो उहाँ?
पोखराको विमानस्थलको विषयमा कुरा आएको नै, त्यो कहिले खुल्ला?
पोखराको विमानस्थल पनि केही कुराहरू आयो र त्यो सँगसँगै पोखराको पुरानो विमानस्थललाई पनि कसरी उपयोग गर्ने भन्ने कुराहरू पनि आएको छ। अब धेरै कुराहरू प्रधानमन्त्रीज्यूलाई राखेका छौँ। आज मैले सरसर्ती यसो हेर्दाखेरि 250 भन्दा बढी मुद्दाहरू प्रधानमन्त्रीज्यूलाई सुनाएका छौँ। 3 घन्टा नियमित चाहिँ ननस्टप चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई कुराहरू राख्यौँ।
उहाँले कस्तो रेस्पोन्स दिनुभयो? कम बोल्नुहुन्छ भन्नुहुन्छ होइन? हजुर त महामन्त्री पनि हो पार्टीको,
प्रधानमन्त्रीज्यूले असाध्यै धैर्य भएर कुराहरू सुन्नुभयो। एउटा महत्त्वपूर्ण कुरा चाहिँ आज म यहाँहरू मार्फत राख्न चाहन्छु, त्यो चाहिँ के छ भने अहिले वृद्धा भत्ता चाहिँ हटाउने, वृद्धा भत्ता चाहिँ को उमेर बढाउने होइन, 70बाट 75 बढाउने भन्ने यस्ता जुन बाहिर अफवाहहरू आइराखेका छन् त्यो चिजमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ हामीले कहीँ कतै त्यस्तो निर्णयहरू राखेको छैन, निर्णयहरू गरेको छैन, त्यो कहीँ पनि छैन, त्यसको आशय पनि छैन, त्यो छलफल पनि भएको छैन र त्यो चाहिँ अफवाह मात्रै हो।
ए भनेपछि 70 देखि 75 बनाइएको छैन।
यो कुरा चाहिँ म चिर्न चाहन्छु, यहाँहरूको सञ्चार माध्यम मार्फत यो स्पष्ट गर्न चाहन्छु, त्यसमा कुनै अन्य निर्णयहरू भएको छैन।
तत्कालै कार्यान्वयनमा आउने अथवा भइहाल्ने अथवा निर्देशन दिएर हुने खालको केही कुरा भयो कि नै?
छ। त्यो चाहिँ अहिले जुन विकास निर्माणको कामहरू अलपत्र छ, अड्किराखेको छ, मन्त्रालयमा फाइलहरू गएर रोकिराखेको छ, त्यसमा प्रधानमन्त्रीको कार्यालयबाट तत्काल निर्देशन जाने र कामहरू सुचारू हुने।
भनेको ती भ्रष्टाचारको फाइलहरू सुरु हुँदैछ खोल्ने।
भ्रष्टाचारको पनि फाइलहरू त्यसरी चाहिँ छानबिनको क्रममा कहीँ अड्केको छ भने त्यो निर्देशन जाने कुरा चाहिँ
महामन्त्रीज्यू, तपाईँ अब प्रमुख सचेतक बन्दै हुनुहुन्छ भन्ने चर्चा छ, किनकि पार्टीको उपसभापति भर्खरै अब सभामुखको उम्मेदवारको रूपमा जानु भइसक्यो, उहाँ त निश्चित हुनुहुन्छ। प्रमुख सचेतकको रूपमा तपाईँलाई हामीले कहिले सुन्न पाउँछौँ?
यो चाहिँ अब पार्टी निर्माणमा हामी एकदम दिनरात खटिराखेका छौँ। पार्टी ठुलो भएको छ, आम नागरिकले चाहिँ सपोर्ट गरेर पार्टी जुन ठुलो भएको छ त्यसको व्यवस्थापनमा मैले अलिक बढी ध्यान दिइराखेको छु। म चाहिँ अलिक बढी समय पार्टी निर्माणमै लगाउन चाहन्छु।
अब छिट्टै तपाईँलाई हामीले प्रमुख सचेतक भन्न पाउँछौँ।
सुन्नु न, यो
अब यो चाहिँ अब पार्टीले निर्णय नगर्दासम्म यो विषयमा हामी नबोलौँ।
अर्को विषय मान्यज्यू, यो राजमार्ग हिँडिसाध्य छैन, राजमार्ग निर्माणको क्रममा छ होइन, घन्टौँ बन्द भइराखेको छ। राजमार्गलाई सुचारू गराउने र चाँडो निर्माण सम्पन्न गर्ने सन्दर्भमा चाहिँ कुरा भयो भएन।
राजमार्ग अहिले जुन अस्तव्यस्त छ, निर्माण गर्दाखेरि खनेर के गरेर हिलो भएर गाडी गुडाउन नसक्ने अवस्था, हिँड्नै नसक्ने अवस्था यो छ। यो पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरेका छौँ र हाम्रो अहिलेको क्षमता के छ त्यो ल्याकतले भ्याउनेसम्म कामहरू अगाडि बढ्ने गरी प्रधानमन्त्रीज्यूले आशय व्यक्त गर्नुभएको।
त्यो निजगढको फास्ट ट्र्याकको बाटो चाहिँ तपाईँको एउटा रुख काट्न नपाएर यो वनको ऐन नियमले गर्दाखेरि बाटो बनाएको छैन, त्यो अड्किरहेछ भन्ने कुरा छ, त्यसको विषयमा केही कुरा भएको छ कि छैन?
यो नीतिगत अब यो वनको कानुन चाहिँ जुन एउटा यो निर्माणमा अलिकति सहज नबनाउने हिसाबको छ भन्ने छ, यो पनि प्रधानमन्त्रीज्यूलाई राखेका छौँ।
यो चाहिँ अनपराध
अब यो धेरै चिजहरू गर्नुपर्ने छ। प्रधानमन्त्रीज्यूले यो चाहिँ यो दिनमा 10वटा जति काम गर्ने हो भने पनि कम्तीमा पनि एक वर्ष जति लाग्ने जस्तो देखिन्छ। तर प्रधानमन्त्रीज्यूको रफ्तार एकदम राम्रो छ, त्यो रफ्तारमा देशै हिँड्यो भने देश चाहिँ अगाडि बढ्छ, यो समस्याहरू समाधान हुन्छ।
यो फेवातालको अधिग्रहण मान्यज्यू, फेवातालको अधिग्रहण चाहिँ
फेवातालको अतिक्रमणमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण भएको छ।
हजुर
सायद यो छिट्टै
उहाँले फोन गर्दै हुँदैछ।
नै त्यो सम्बन्धमा एक्सन हुन्छ।
महानगरको मेयरसँग कुरा भएको हो प्रधानमन्त्रीज्यूको?
यो विषयमा कहाँ कहाँ कुरा भयो त मलाई जानकारी छैन, तर मलाई सामान्य जानकारी चाहिँ के छ भने त्यो फेवातालको अतिक्रमणमा प्रधानमन्त्रीज्यूले छिट्टै एक्सन लिने देख्छु।
भन्ने हामी आशा गरेका छौँ।
प्रधानमन्त्रीज्यूले कहाँसम्म पुग्यो अतिक्रमणको कुरा भनेर त्यहाँका मेयर साहबलाई पनि कुरा गर्नुभयो भन्ने खालको कुरा बाहिर आएको थियो। तपाईँले चाहिँ उहाँसँग कोअर्डिनेट गरिरहनु भएको छ कि छैन यो विषयमा?
होइन, यो विषयमा हामीले कोअर्डिनेट गरेका छैनौँ। प्रधानमन्त्रीज्यूले चाहिँ चासो लिनुभएको हो। यसलाई चाहिँ सम्बन्धित पोखरा महानगरपालिकाका मेयरले कार्यान्वयनको पक्षमा, जस्तो कि अदालतले दिइसकेको छ होइन, कार्यान्वयन गर भनेर, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुहुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
जस्तो पोखरा भन्ने बित्तिकै एउटा पर्यटकीय क्षेत्रको हिसाबले हेरिन्छ, नेपालकै सबैभन्दा धेरै पर्यटकहरू पोखरामा जान्छन्।
हजुर
त्यसको लागि चाहिँ केही राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा अहिलेका प्रधानमन्त्रीले अथवा तपाईँले प्रतिनिधित्व गर्ने त्यहाँको सांसद एउटा जनप्रतिनिधि भएको हिसाबले तपाईँहरूले केही त्यस्तो योजना बनाउनु भएको छ?
हजुर, हामीले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पर्यटनको राजधानी भनेर पोखरालाई भनिरहँदाखेरि स्टे कसरी बढाउन सकिन्छ, जस्तो कि पोखरा आएर आजको भोलि नै नफर्किकन 2-4 दिन स्टे बढाउने, टुरिस्टहरूलाई अथवा पर्यटकहरूलाई चाहिँ कसरी स्टे बढाउन सकिन्छ, उहाँहरूको बसाइँ कसरी लम्बाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले छलफल गरेका थियौँ। जसअनुसार चाहिँ पर्यटनका विभिन्न मोडलहरू छन्, जस्तो कि तपाईँको मन्दिरहरू हुन सक्छन्, तालहरू हुन सक्छन्, त्यसै गरी चाहिँ गुफाहरू हुन सक्छन्। त्यसलाई विभिन्न तहबाट हरेक दिन छुट्याएर त्यसलाई चाहिँ टुरिज्मको चाहिँ फरक मोडलबाट चाहिँ लैजाने भन्ने चाहिँ हामीले सुझाव पनि दिएका छौँ होइन।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा।
त्यो पनि उठाएको थियो, त्यो पनि उठाएको छ। अब त्यसलाई चाहिँ कसरी सञ्चालनमा लैजाने भन्ने विषय चाहिँ त अब छिट्टै उहाँहरूले चाहिँ छलफल चलाउँछौँ भन्नुभएको छ, छिट्टै त्यसलाई पनि कार्यान्वयनमा लैजान्छ।
तपाईँले ढोरपाटन घुम्ने निम्तो दिँदै गर्दा नेपालको एकमात्र सिकार प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो, के रेस्पोन्स गर्नुभयो?
होइन, यस्तो छ, पहिला सबै सांसदहरूको हामी हाम्रा कुराहरू राखेका थियौँ, उहाँले चाहिँ सबै कुराहरू मनन गर्छौँ हामीले भनेर एउटा भिजिटको त्यो मैले पत्र पनि बुझाएको थिएँ। केही समयमा रेस्पोन्स आउँछ, मलाई विश्वास छ। उहाँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू एकपटक नेपालको एकमात्र ढोरपाटन सिगार आरक्षण केन्द्र भएको हुनाले एकपटक जानुहुन्छ, भिजिट गर्नुहुन्छ। त्यो भिजिट केवल रमाइलोको निमित्त, भ्रमणको निमित्त मात्र नभएर पर्यटकीय प्रवर्धनको निमित्त पनि साह्रै ठुलो अहम भूमिका रहने हुनाले
नगदे बाली खाएर बस्नुपर्ने अवस्था छ, मान्छेहरू गाँजाको खेती पनि गरिरहेका छन्, त्यसको विषयमा कुरा भयो कि नै? गाँजाको खेतीसँग आलु साटेर मात्र खाने स्थिति पनि छ नि त्यहाँको जनताको।
मैले उहाँलाई निमन्त्रणा गर्दा नै तारा खोलाको आलुमा भाङ्गोको चटनी छोप मिलाएर चाहिँ तपाईँले चाख्नको लागि आउनुहोस् भनेर भनेको छु। त्यसैले भाङ्गोको लागि पनि हामीले विशेष गरी त्यसका नेगेटिभ पोइन्ट भन्दा पनि पोजिटिभ पोइन्ट भनेको चटनी हो। चटनीको लागि प्रसिद्ध ठाउँ भएको हुनाले चटनीलाई व्यापकीकरण गर्नुपर्छ भन्ने हाम्रो मुद्दा छ। र सँगसँगै तपाईँले भने जस्तो टेलिकमको क्षेत्रमा त मैले यहाँभन्दा अगाडि नै नेपाल दूरसञ्चार प्राधिकरण गएर त्यहाँका प्रमुखज्यूलाई नै भेटेर यी समस्याहरूमा त नेटवर्कको प्रब्लम, यी ठाउँहरूमा नेटवर्कको प्रब्लम छ र तत्काल सम्बोधन गर्नुहोस् भनेर यो कार्य क्रियाकलाप अगाडि त्यसको त निर्देशन अनुसार चाहिँ काम अगाडि बढिसकेको छ।
टेलिकमको क्षेत्रमा के भएको छ?
केही ठाउँमा चाहिँ नेटवर्कको टावरहरू निर्माण हुने क्रममा छ, केही नयाँ BTS थप्ने क्रममा छ। केही समयमा
भनेपछि टेलिकमले कार्यक्रममा खटाएको छ मान्छेहरूलाई, त्यहाँ पुगेको छ।
एउटा नतिजा देख्नुहुन्छ पक्कै पनि।
हस् हस् हुन्छ मानिज्यू,
Thank you.
ल हस् हस्, thank you thank you.
हस्।
अब मैले पनि केही सानोतिनो कुराहरू जस्तो म्याग्दीमा गर्नुपर्ने कुराहरू के के छन्, अब अर्को आगामी वर्षको अब बजेट आउँछ नि त, यो आगामी आर्थिक वर्षको बजेटमा यस्ता कुराहरूलाई अझ प्राथमिकता दिने भन्ने कुराहरू हुन्छ हैन। अरू माननीयज्यूहरूले पनि आगामी वर्षमा यस्तो चाहिँ कुराहरूलाई प्राथमिकता दिनु पर्यो भन्ने एउटा साधारण छलफल मात्र हो त्यो।
कृषि औजारको विषयमा पनि केही राख्नुभयो त्यो?
होइन, त्यो कुरा होइन।
हामी तपाईँलाई दिनभरिको अपडेट दिनेछौँ, फलो गरेर अपडेटेड रहनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।